यहाँ चाहिँ गर्ने होइन क्या त्यो चाहिँ।
त्यो काम गरेको छैन। तर मिडिया एक दुईवटा मिडियामा तपाईँ के लेखेको छ भने चुनाव
तपाईँहरूलाई प्रश्न छ क्या, निवेदन पऱ्यो भनेर समाचार लेख्दा तपाईँको मानहानि हुन्छ सर।
तपाईँलाई संसारै निहालिरहेको हुन्छ। वडा कार्यालयले त्यतिको कुनै पनि कुराको सर्भिङ गर्दैन, कुनै पनि कुराको सिफारिस दिँदैन, कानुनलाई टेकेर मात्रै कुनै पनि कुराहरू गर्छ। प्रमाण देखाउनु तपाईँलाई दिएका कुराहरू
त्यो नरसिंह मन्दिरको के अरे
तपाईँहरूले कसले लेख्नु भएको छ, धरान स्थानीय पत्रकारहरूले त्यो कुराको जवाब दिनुपर्छ।
ल्याएको त्यो किन आएन?
पहिलो कुरा उहाँहरूको प्रमाण के छ?
त्यो चाहिँ तपाईँ मिडिया हाउससँग लिएर आउन, तपाईँ भन्नु हामी त्यसको फेस गर्छौँ। होइन, यहाँ गर्ने होइन। हजुर, तपाईँ मिडिया हाउससँग त्यसको प्रक्रिया छ नि, तपाईँ फन्डमा लिएर आउनु होला, तपाईँलाई प्रमाण दिन्छु नि हामी। यहाँ चाहिँ गर्ने होइन क्या त्यो चाहिँ। त्यो सम्बन्धित मिडिया हाउससँग आउनु पऱ्यो क्या तपाईँ।
होइन, उहाँले भए सही होइन, किनभने चाहिँ उहाँ त पटक पटक तपाईँको वडा कार्यालयमा जानुभएको छ, छलफलमा बस्नुभएको छ, मालपोत कार्यालय जानुभएको छ होइन। पहिलो कुरो के निकाल्यो नेपाल सरकारले भन्नुहुन्छ भने तपाईँले एकदम लाइभ कार्यक्रम गरिदिनु ल, किनकि हामीलाई तपाईँको बदनामी गर्ने काम गरिरहेछ होइन। तपाईँले लाइभ नकाटिकन यसले एकदम स्पष्टसँग जनतालाई तपाईँको सूचना दिनुपर्छ, हामीले सूचना गर्नुपर्छ। प्रयोजनका लागि जग्गा नाप जाँच ऐन 2019 बमोजिम नाप नक्सा भएको जग्गा दर्ता गर्नसम्म छुट भएको त्यस्ता जग्गा दर्ता गर्न चाहने जग्गावालाहरूले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको म्यादभित्र सम्बन्धित कार्यालयमा निवेदन दिनुपर्नेछ भन्ने व्यवस्था भएको र नेपाल राजपत्र 5 खण्ड 73 सङ्ख्या 50 मिति 2080 माघ 11 गतेको प्रकाशित सूचनाबाट जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले निवेदन दिने र यस अघि नै निवेदन परी फर्चुट हुन बाँकी पुराना निवेदन फर्चुट गर्न म्याद सूचना प्रकाशन भएका मितिले 2 वर्ष तोकेको हुँदा तफसिल बमोजिमका आवश्यक प्रमाण पुगेकाहरूको हकमा कागजहरू फाइल सङ्कलन राखी निवेदन पेश गर्नका लागि सम्बन्धित सरकारहरूमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। तफसिल क्षेत्रीय किताब फिल्डबुक नक्सा साबित लगत 1 नम्बर लगत 2 नम्बर अनुसूची 7 नम्बर फाँटबारी सम्बन्धित स्थानीय तहको जोतभोग तथा हकभोगको किटानी सिफारिस नेपाली नागरिकता प्रमाणपत्र नामसारी सहित दर्ता हुने भएमा स्थानीय तहबाट साबिक रैकर लगत मौजा रैती खुल्ने बेहोरा सहितको हकवाला किटानी भएको सिफारिस मृत्यु दर्ता नाता प्रमाणित अन्य आवश्यक कागजातहरू भनेर यो नेपाल सरकारले खुलायो।
अहिले आइहाल्छ।
यसैका आधारमा 3 पुस्ते उसको तपाईँको फिल्डबुकको नाम भएको मान्छे, तपाईँको रैती नम्बर खुलेका मान्छेको नाममा हामीले सिफारिस दिएका छौँ। र डोमप्रसाद आचार्य भन्ने व्यक्ति उहाँ वडा कार्यालयमा दुईचोटि पुग्नुभयो। दुईचोटि पुग्दाखेरि हामीले के भन्यो भने उहाँले के भन्नुभयो भने यो मन्दिरको नाममा हामीले यति यति पैसा बुझिरहेका छौँ र मन्दिरको नाममा सिफारिस गरिदिनु भनेर भन्नुभयो। तपाईँहरूको यो नेपाल सरकारले नेपाल भूमि सुधार मन्त्रालयले निकालेको मालपोत कार्यालयले निकालेको अनुसारले तपाईँहरूको डकुमेन्टहरू पुग्छन् भने तपाईँहरूको नाममा हामीले सिफारिस गर्न मिल्छ, नभए अन्यथा तपाईँले कहाँ के बुझेको छ बुझेको आधारमा हामीले गर्न मिल्दैन भनिसकेपछि उहाँहरू त्यो जग्गा धनीसँग पनि पटक पटक बस्नुभएको छ। उहाँले पहिले सुरुमा के भन्नुभएको छ भने भर्सक व्यक्तिको नाममा आउन सकेन, मन्दिरको नाममा पनि आउन सक्दैन, कसैलाई खाना दिनु हुँदैन भन्ने उहाँको तर्क त्यो तरिकाको थियो। र 3 पुस्ते खुलाएर त्यहीँका तपाईँको पूर्व जनप्रतिनिधिहरू त्यहीँका व्यक्तिहरू बसेर सर्जन गरेको हो यो कुराहरू। हामीले कुनै पनि कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेको छैन र वडा कार्यालयले गलत तपाईँको सर्जन गरेको छ। तीमाथि हामीले तपाईँको मालपोत कार्यालयले के सिफारिस गरेको छ भने नियम कानुन के छ, नियम सङ्गत भनेर हामी त्यो तरिकाले पठाएका छौँ। तीमाथि मालपोत कार्यालयले 35 दिन सूचना किन निकालेको छ, वा अरू मान्छेको हो कि कसैको हो कि त्यो जग्गा जमिन भनेर 35 दिन सूचना निकालेको छ। पत्रकार सम्मेलन गरेर उहाँले त्यो गर्नुभन्दा अगाडि मालपोत कार्यालय बसेर हामीसँग पनि छलफल एकचोटि गरेको। हामीले उहाँलाई यो तपाईँको प्रक्रियामा अगाडि हामी जान सक्दैनौँ, तपाईँको डकुमेन्ट पुग्छन् भने आउनुहोस्, तपाईँको कानुनी आधारहरू तयार गरेर आउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भनेको हामीले। यहाँ डकुमेन्ट तपाईँको उसको के अरे जो लालबहादुर भन्ने मान्छे हुनुहुन्छ उहाँको नाममा 3 पुस्ते बाबु बाजेको नाम खुलेको डकुमेन्ट छ। उहाँले भूमि सुधार मन्त्रालयबाट ल्याएको त्यो कागजहरू, तिनै कागजहरू उहाँसँग छ भने पनि उहाँले अगाडि बढ्ता भएको छ। किन 35 दिन सूचना निकालेको कसैको तपाईँको मालपोतले यो गर त्यो गर भने त त्यहाँ केही पनि लेखेको छैन, वडा कार्यालयले यो गर भने त लेखेको छैन। हामीले कसैको जग्गा जमिन हस्तक्षेप गरेर कसैको प्रलोभन गर्न पर्ने हामी त्यो काम गरेको छैन। तर मिडिया एक दुईवटा मिडियामा तपाईँ के लेखेको छ भने चुनावी खर्च उठायो, चुनावी खर्च उठाइराख्नु पर्ने हामीले जरुरत छैन कहीँ पनि। साथीहरू एक दुईवटाले लेखेका छन् ती कुराहरू। सत्य त के हो, ती वडा कार्यालय तपाईँको 6 नम्बरबाट तपाईँले सब तपाईँ 2 यहाँबाट 5 मिनट तपाईँ वडा कार्यालय पुग्नुहुन्छ, सत्य कुरा के रहेछ, त्यहाँको सरजमिन कागज के छ, तपाईँ ती कुराहरू बुझ्न सक्नुहुन्छ नि त। तपाईँ त पत्रकार हो, किनकि तपाईँले लेखेका कुराहरू सबैले वाच गरेर हेरिरहेको हुन्छ। यसरी कसैले कसैलाई तपाईँको उदाङ्गो नाङ्गो बनाइदिने काम कसै तपाईँ हामीले गर्नु हुँदैन। मेरो चाहिँ भनाइ यति नै रहेछ। र मेरो साथ सबै डकुमेन्ट यहाँ छ हामीसँग।
ठिक छ, के अरे हाम्रो हाकिम साहबको सुरु न के कुरा।
अब यही सुटुर दर्ताको लागि निवेदन प्रकाशित भइसकेपछि नेपाल सरकारले गरौँ। नेपाल सरकारले माघ 11 गते सूचना प्रकाशित भयो। कसैले 2027 सालमा नापी भएको र फिल्डबुकमा नाम भएका तर दर्ता हुन बाँकी भएका त्यस्ता व्यक्तिहरूले निवेदन दिन सक्ने 2 वर्षसम्म भनेर नेपाल राजपत्रमा सूचना प्रकाशित भयो। सूचना प्रकाशित भइसकेपछि त्यही प्रक्रिया अन्तर्गत नेपाल सरकारको सूचनाकै आधारमा सूचना दिने क्रमहरू बढ्दै गयो। बढ्दै गइसकेपछि हाम्रो यो अहिले यो जुन मिडियाहरूमा आएको छ मालपोत कार्यालयको मिलोमतोमा दर्ता गर्न आएको भन्ने, त्यो कतिको उसमा हो दर्ता भयो, दर्ता गर्न आँटे भन्ने उस छ, त्यो सरासरी गलत न्युज हो भन्ने म सर्वप्रथम भन्न चाहन्छु। अब सुरुमा यो कसरी सुरुवात भयो त भन्दाखेरि हर्षबहादुरको नाति तारावीर थापा मगर भन्ने तारा थापा मगरको छोरा जिल्ला सुनसरी धरान उपनगरपालिका 4 भई 4 वडा नम्बर 4 भई हाल वडा नम्बर 6 बस्ने लालबहादुर थापा मगरले 5 घर वडा नम्बर 3 क किनम 125 को जग्गा 7 कट्ठा 11 धुर जग्गा 2007 सालमा नापी भई दर्ता गर्न छुट भएकोले छुट दर्ता गरी जग्गा धनी पूर्जा पाउँ भनेर 12-16 गतेमा 80 साल 12-16 गतेमा मालपोत कार्यालयमा निवेदन दियो। त्यसमा प्रमाण वडा कार्यालयको सिफारिस, फिल्ड बुक, 7 नम्बर फाँटबारी, 2 नम्बर रसिद राखेर दिइसकेपछि मालपोत कार्यालयले पनि त्यो अध्ययन गरेर 80 साल चैत 26 गते अन्य हक त्यो उसमा त्यो किताबमा अन्य हकदार भए नभएको तथा निज निवेदकको हक भोग रहे नरहेको दर्ता गरी जग्गा धनी प्रमाणपत्र जारी गरिदिन मिल्ने नमिल्ने सम्बन्धमा 35 दिने सूचना ब्लास्ट दैनिकमा 27 गते प्रकाशित भएको छ। अति हामीले त्यसमा पनि भनेछ हक भोग भएको नभएको उसको हो होइन, अरूको कसैको हक भोग छ भने प्रमाणसहित आउनुहोस्, उजुरी हाल्न भनेर हामीले गऱ्यौँ। अब त्यही निवेदन प्रकाशित भएपछि 1/21 गतेमा उक्त जग्गा नरसिंह भगवान मन्दिरको हो भनी नरसिंह भगवान संरक्षण समितिको तर्फबाट टोङ प्रसाद आचार्यले हक दाबीको निवेदन पेश गरेको छ। एउटा निवेदन आएको छ, एउटा त्यो छ। त्यसैमा वैशाख 25 गते, अस्ति वैशाख 25 गते उक्त जग्गा बुद्धिलाल मगरको नाति हर्कबहादुर मगरको छोरा पदमलाल मगर भन्ने लालबहादुर मगरको छोरा सुन्दर मगरको श्रीमती धरान 8 वर्ष लक्ष्मीदेवी मगरले हकदारीको निवेदन पेश गरेको छ। यी निवेदनहरू पेश भएर हामीले छानबिनको क्रममै छौँ। हामी बुझ्ने कसको त यी तिनजनाको प्रमाणहरू आएको छ, त्यसलाई भर्खर हाम्रो 26 गते प्रकाशित भएकोले 35 दिने म्याद हुन्छ, त्यसपछि 7 दिने बाटाको म्याद पनि हुन्छ। त्यो कटिसकेपछि हाम्रो अन्य प्रोसेसहरू प्रक्रियाहरू हाम्रो मालपोत ऐन तथा कानुन अनुसार अगाडि बढ्ने नै छ। त्यसका छानबिन हुन्छन्, को सही सत्य अहिले कसको जग्गा यही भन्ने तिनजनाको दाबी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्क्योलमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ त्यसपछि मात्रै भन्ने कुरो आउँछ। हस्।
जस्तै सर, तपाईँले भनेअनुसार के हो भन्दाखेरि हजारौँमा समाचार लेखियो भन्न खोज्नुभएको त्यसो भए?
होइन, यो उसमा गर्दाखेरि जग्गा दर्ता हुन आँटो मिलो मतो भन्दा मिलो मतो यसमा कहीँ एउटा निवेदन दिइसकेपछि निवेदनको प्रोसेसलाई अगाडि बढाउनु पर्यो कि परेन?
अध्ययन।
जब प्रमाणसहित राखेर दिइसकेपछि त्यसलाई त गरी सहरी कार्यालयले सूचना प्रकाशित गरेको छ, 35 दिने सार्वजनिक सूचना यहाँको राष्ट्र दैनिकमा त्यो उसमा गर्दा कसरी मिलो मतो त्यसमा आउन आउँछ?
हजुर।
अन्यको हक भोग छ भने आउनुहोस्, दिनुहोस्, सूचना दिनुहोस्। अझै कोही छ भने आउनुहोस्, सही सत्यहरू छ भने हामीले पनि थाहा पाउँ न। हामी त यहाँ सबै थाहा पाउन त सक्दैनौँ होइन? हामीले त प्रमाणहरू हेर्ने हो। तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडियाहरूले ल्याइदिनुहोस्, उजागर गरिदिनुहोस्।
तर ऊ गर्दाखेरि कसैको मान मर्यादामा कुनै पदीय उसमा अलिक असर गर्ने खालको लेखिदिँदाखेरि चाहिँ त्यसले एउटा सच्चा दिलले काम गरिरहेको उसलाई पनि पीडा हुन्छ। यति हो।
सब यो सूचना पनि अलिकति त्यो प्राय हुन्छ नि, त्यो शब्द अब मैले भन्न मिल्दा सेटिङमा हुन्छ भनेर भन्छ नि, तिमीहरू यसो गर म सूचना निकाल्छु अनि हकदाबी गर्न आऊ भन्ने त्यो एङ्गलबाट हो कि भन्ने पनि चर्चाहरू छ क्या। फेरि पूर्व योजना भन्छ नि, अब नेपालीमा भन्दा सेटिङ भन्दा अलिक अर्थ अर्को लाग्ला, पूर्व योजना अनुसारै भएको हो कि?
होइन, अब यो पूर्व योजना अनुसार भयो भनेर कसरी भन्नुहुन्छ? नेपाल
हजुर
सरकारले क्याबिनेटबाट निर्णय भएर राजपत्रमा सूचना प्रकाशित भएर सबै नेपाललाई थाहा होस् भनेर मिडियाहरूमा पनि आयो, राजपत्र आह्वान गरिसकेपछि, सूचना गरिसकेपछि जसको जग्गा छुट भएको छ उहाँले कमाइराख्नु भएको छ, भोग गरिराख्नु भएको छ, त्यो राज्यको उसमा आएको छैन, करको दायरामा पनि आएको छैन। त्यस्ता जग्गाहरूले कर कुतहरू कहीँ पनि बुझाउनु परेको छैन, त्यो हाम्रो अभिलेखमा पनि छैन। हो त्यस्ता जग्गाहरू छुट छन् भने त्यस्ता आउनुहोस्, त्यसले गर्दाखेरि राज्यलाई पनि अलिकति राजस्वको स्रोतहरू बढ्छ भने अब यो सूचना प्रकाशित गर अनि त्यसमा सेटिङ कसरी सेटिङ हुन्छ? जब सार्वजनिक सूचना निकालिसकेपछि त्यसमा सेटिङ कहाँबाट कुरो आयो? पत्र पत्रिका हामीले एउटा पत्रिकामा त्यो नामै नचलेको पत्रिका निकालेर एउटा एक कपी मात्रै निस्किने पत्रिका निकालेको भए पनि त्यो सेटिङ हुन्थ्यो। हामी त यहाँ त देश विदेश जाने राष्ट्रिय स्तरको पत्रिका निकालेर आएको छौँ, त्यसमा सेटिङ कसरी भन्न मिल्ला?
अध्यक्षज्यूलाई एउटा प्रश्न क्या, यो पहिले 74 पछाडिको अध्यक्षज्यूको पालोमा पनि यो विषय आएको थियो, दाइमी हामीले सुनेको होइन, तर उहाँले चाहिँ यो मन्दिरकै जग्गा हो भनेर सिफारिस दिन रोकेको भन्ने हामीले सुनेको छौँ।
सिफारिस उहाँले एकचोटि तपाईँको मन्दिरको हो भनेर सिफारिस दिएको रहेछ, त्यो दिएको छ सिफारिस, त्यो सिफारिस किन कार्यान्वयन भएन?
हजुर
सिफारिस उहाँले दिएको छ होइन। यहाँ तपाईँको त्यतिखेर तपाईँको कार्यकारी मेयर तपाईँको त्यतिखेर मन्जु भण्डारीको पालामा उहाँले तपाईँको किन अगाडि फाइल बढाउनु भएन, त्यतिखेर उहाँले तपाईँको अगाडि बढाएको छ।
मन्जु
तर अब तपाईँको उसले त तपाईँको त हामीले प्रमाण खोज्छ नि त। जस्तो अब मन्दिरलाई पनि हामीले भन्यो तपाईँहरूको प्रमाणसम्म लिएर आउनुहोस्, प्रमाणको आधारमा हामीले काम गर्ने हो। तपाईँको जुन तपाईँको नेपाल सरकारले 1 नम्बर तपाईँको फाँट, 2 नम्बर फाँट गरेर 1 नम्बर तपाईँको सबै डकुमेन्ट लिएर आइसक्यो, 300 पुगिसकेको आधारमा चाहिँ हामीले उहाँलाई दिएको हो।
मैले भन्नु खोजेको चाहिँ पहिलेको अध्यक्ष वडाध्यक्ष तपाईँ जस्तै निर्वाचित वडाध्यक्षले चाहिँ मन्दिरको भनेर सिफारिस दिने, अहिले तपाईँले चाहिँ फेरि किन व्यक्तिको भनेर दिनुभयो भन्नु खोजेको नि?
हजुर हजुर, होइन यस्तो जस्तो मैले चाहिँ तपाईँको मालपोतै बसेर टुङ्गल आचार्यज्यूको समाजमा बसेर कुरा गर्दाखेरि व्यक्तिको जग्गालाई सार्वजनिक गर्न मिल्दैन, तपाईँको सरकारीकरण गर्न मिल्दैन भन्ने जुन जवाब पाइसक्यो। मैले कानुनमा पनि बुझ्दाखेरि जस्तो यो सिफारिसलाई हामी रोक्न मिल्छ मिल्दैन, यो तपाईँले रोक्न मिल्दैन, यो व्यक्तिको नाम खुलेर आइसक्यो। त्यतिखेर तपाईँको यो थिएन नि त, यो त तपाईँ भर्खर तपाईँको माघ 11 गते मात्रै सरकार लागू गरेको, त्यतिखेर त लागू गरेको थिएन, नियमै लागू गरेको थिएन। नियमै लागू नगरिकन उहाँले कसरी दिनुभयो त्यो त आफूले जान्नुपर्ने कुरा हो। यो त तपाईँको नेपाल सरकारले माघ 11 गते खुलाएको कुरालाई हामीले त्यही छुट जग्गा दर्ता, जस्तो म यहाँ तपाईँको अहिले धरानमा छु, मेरो तपाईँको बाबुबाजेको जग्गा पश्चिम कुनै पनि तपाईँको अञ्चलमा होला, खुलेको बेलामा त्यो गएर दर्ता गर्ने हो नि त।
त्यो त मैले बुझेँ होइन, कोही दाबी गर्न आउँछ भने कसैको त्यहाँ फिल्डबुकमा नाम छ भने, तर जस्तो मन्दिरले पनि त हाम्रो भनेर दाबी गरिरहँदा
नाम छ भने त्यही आधारमा चाहिँ हामीले दिएको होइन। मन्दिरले हाम्रो भन्ने दाबी गर्ने आधारमा पेस गर्नु पर्यो उसले त। जस्तो मेरो हो भन्ने त मन्दिर तपाईँको कागज डकुमेन्ट पेस गर्नु पर्यो, ठाउँमा जानु पर्यो उसले, जस्तो भूमिबाट
तपाईँले सम्बन्धित मन्दिर व्यवस्थापन अथवा सञ्चालक समितिहरूलाई बोलाएर यसो केही
बोला दुईचोटि बसेको तपाईँको, अनि मालपोत कार्यालय पनि गएर बसेको, मालपोत कार्यालय उहाँसँग गएर बसेर पनि तपाईँको डकुमेन्ट निकाल्नुहुन्छ भन्दाखेरि हामीले कुत मात्रै बुझेको भन्नु उहाँले, हामीले वार्षिक 5000 पैसा बुझेको भन्नु उहाँले होइन। तर अरू डकुमेन्ट केही पनि भएन। जस्तो अब उहाँले त एकचोटि पनि के भन्यो, हाम्रो बाबुबाजेबाट गएको भनेर भन्नुभयो क्या, हाम्रो बाबुबाजेबाट गएको त्यो पनि प्रमाण हुन्छ नि त। बाबुबाजेबाट गएको तपाईँको त्योभन्दा अगाडिका तपाईँको पूजाबाट गएका तपाईँको ट्रान्सफर गरेका त हुन्छ नि त, त्यो पनि केही पनि देखिएको छैन त्यो विषयमा।
दाइ एउटा कुरा तपाईँलाई सोध्छु ल, तपाईँले चाहिँ मानहानिको यो गर्नुभयो भन्नुभयो कि तपाईँलाई र हाम्रो मालपोत प्रमुख सरलाई पनि कुनै समाचार हामीले लेखेको विषयमा हामीले लेखेको नि त, त्यो हामी अहिले पनि जिम्मेवारी लिन तयार हो कि भिडियो बनाएर हाले जस्तो मात्रै होइन, समाचार लेखेको कुरा तपाईँलाई त्यो कुरा थाहा हुनुपर्छ।
हजुर हजुर
त्यसमा तपाईँसँग चाहिँ प्रश्न के हो भने हामी जवाफदेही छौँ कि समाचारप्रति, यो कुरा तपाईँले त्यो गर्नु पऱ्यो दाइ होइन।
हजुर
र त्यसमा चाहिँ के हो भने यो जुन मोही छ खनजोत गर्ने जग्गा चाहिँ अहिले पनि भक्तबहादुर भन्ने देखिन्छ कि उहाँहरू बोल्नुहुन्छ, तपाईँले पनि देखिराख्नु भएको छ मान्छे, तर अर्कै व्यक्तिलाई चाहिँ लालबहादुर भन्ने खनजोत भनेर कसरी तपाईँले सिफारिस गर्नुभयो भन्ने प्रश्न तपाईँलाई मानहानि गर्नुभयो, हाम्रो चरित्र हत्या गर्ने तरिकाले चाहिँ ल्यायो भने कोही व्यक्तिसँग इन्ट्रेस्ट राखेर समाचार लेखिँदैन त, यो कुरा तपाईँले बुझ्नुभयो।
अब यस्तो यस्तो हुन्छ, तपाईँलाई म यो गरिदिन्छु।
अब उहाँ सरको विषयमा त भन्नै पर्ने, उहाँको प्रक्रियामै छ त्यो सबै कुरा।
जस्तो वडा
हामीले निवेदन पऱ्यो भनेर समाचार लेखेर आपत्ति मान्नुपर्ने, तपाईँको मान हुनुपर्ने, सरको चरित्र हुनुपर्ने आपत्ति के हो? तपाईँहरूलाई प्रश्न छ क्या। निवेदन पऱ्यो भनेर समाचार लेखेर तपाईँको मानहानि हुन्छ सर।
निवेदन पऱ्यो भने तपाईँले लेख्न त्यो कुरा
तपाईँको विषय त अब त्यो त फल तपाईँको देख्नुहुन्छ, त्यो किन एउटा जोतखन गर्ने अहिले पनि छन्?
अरू मिडियामा आयो होला नि त।
जस्तो जो यहाँ सुन्नु, जस्तो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सर्जरी गर्दाखेरि तपाईँहरूले ती वरिपरिको मान्छेहरू चाहिँ आएर तपाईँले सर्जरी गर्नुभयो, यो जग्गा चाहिँ फल्लो मान्छेले कमाएको सर्जरी गर्न बस्नुभयो, तपाईँ आफै साँची बस्नुभयो, त्यसलाई हामी के भन्नु त भन्नु र?
के अरूमा आयो?
पल्लागर मान्छे यो मान्छेले कमाएको भनेर त्यहाँ साँची भएका छन्।
ऊ खन्ने मान्छे त्यहीँ छ नि त, त्यो मान्छे त खनिरहेको मान्छे त छँदैछ नि त, बुढो मान्छे ऊ 3 पुस्तादेखि खनिरहेको छन् हुन्छ न।
तिनै मान्छेले हिजो के भन्यो भने मलाई चाहिँ ललाइ फाँक्यो गरेर फेरि मलाई उ गर्न लागेको छ भनिरहेछन्। त्यसो तिमीहरू त कसरी
अब त्यस्तो त होइन, हामीसँग उहाँले बोलेको भिडियो छ हेर्नुहोस्। अब त अरू कुरा के के बोल्छन् भन्ने कुरा हामीले रिस्क लिँदैनौँ त।
त्यही हो। अब
त्यसो भएकोले तपाईँको चरित्र हत्या गर्ने उद्देश्यले भन्नुभयो नि त्यस्तो कुरा अब खास त्यो विषय हामी तपाईँ हामीसँग प्रक्रिया हुन्छ हाम्रो आफ्नो होइन, तपाईँलाई पनि चित्त नबुझे चाहिँ एउटा प्रक्रियामा जाने हुन्छ।
त्यो तपाईँले त्यो यहाँ सुन्नु, त्यति लेखिरहँदाखेरि कमसेकम वडा कार्यालय टाढा थिएन नि त।
तपाईँलाई त फोन गरेर सोधैछ, तपाईँको राखेको छैन त। तपाईँले त मैले अर्काले भनेको कारणले तपाईँले चाहिँ के भन्नुभएको छ भने के अरे अर्काले चाहिँ भन्यो उहाँको भनेको कारणले प्रधान बजारले भनेर मैले सिफारिस गरेँ भन्नुभएको छैन त, त्यो रेकर्ड पनि हामीसँग छ।
त्यही त तपाईँले प्रत्यक्ष
त्यसो भएकोले अब तपाईँ यहाँ बोलिहाल्नुभयो कि हामी विधि प्रक्रिया छन् क्या हाम्रो पनि, तपाईँ चाहिँ हामीसँग आउन सक्नुहुन्छ है त। तर समाचारको विषय आएपछि मैले तपाईँलाई प्रश्न गरेँ क्या, त्यो किन त्यो व्यक्ति छ नि त अहिले पनि खन्छु भन्ने 3 पुस्तादेखि गरेको भन्छन् क्या उसले, भिडियो छ हामीसँग उसले बोलेको। तपाईँ भन्नुहुन्छ अर्कोले गर्यो हो, त्यो कुरा नमिलेको मात्र।
अब यस्तो अब
तपाईँसँग अरू विषय जग्गाको विषय तपाईँसँग खास छँदै छैन भन्ने कुरा।
हामीले स्थलगत निरीक्षण गरेको छैनौँ त्यो कुरा। तपाईँलाई मैले कुनै पनि कुरा ढाँटेको छैन। त्यहाँका व्यक्तिहरू, ती जग्गा कमाउने मान्छे, तलतिर माथिका व्यक्तिहरूले हामीले कमाइरहेको छ। हामीले तपाईँको कागजी डकुमेन्ट अनुसार गएका छौँ त प्रत्येक कुराहरूमा।
कागज एउटा रहेछ सर, तर त्यहाँ हकभोग उहाँले अघि हाम्रो खिलाजीले भन्नुभएको त्यहाँ चाहिँ हकभोग गर्ने चाहिँ को छ भन्दा अर्को व्यक्ति छ।
आफ्नै आफ्नै उनीहरूको रिलेटिभ मान्छेहरू हुन्, उहाँहरूको आफ्नै मान्छेहरू हुन्।
अब लालबहादुर छ फिल्डबुकमा हकभोग गरिरहेको छ भक्तबहादुरले होइन, अब त्यहाँ फेरि सर्जिकन गरिदिँदा लालबहादुरले गरिरहेको भनेर गरिदियो।
लालबहादुर हामी आफै भोगचलन गरिरहेको छौँ है, उनीहरू आए।
तर तपाईँले भने जस्तै हो,
जस्तो अब तपाईँको चार किल्ला गर्दाखेरि चाहिँ जस्तो चार किल्ला गर्छ नि त, त्यतिखेर चाहिँ त्यहाँ प्रमाणहरू जुट्दै आउँछ क्या तपाईँको। त्यो अहिले पनि तपाईँको वडा कार्यालयले मालपोतले यसो गर उसो गर भन्ने तपाईँको त्यो रहँदैन, किनकि 35 दिने सूचना ननिकालिकन गुप्चुप गरेर थियो नि ढिलो मात्र भन्ने खाले कुरा हुन्थ्यो। 35 दिने सूचना जो पनि आउन सक्छ नि त, हकदारी विरोध गर्न जो पनि आउन सक्छ, आधार पेस गर्न पनि सक्छ नि त।
यो चाहिँ एउटा प्रक्रिया भयो।
प्रक्रिया हो नि त, यो त प्रक्रियागत गएको कुरा हो नि त। कुनै पनि व्यक्तिले मेरो हो तेरो भने दाबी गर्न त आउनु पर्छ डकुमेन्टहरू त। जस्तो मन्दिर आयो, जस्तो अर्को को आयो, उनीहरूले डकुमेन्ट पेस गर्छन्, कसको आधारमा, जस्तो दिने पनि थियो भने त लालबहादुर अस्ति तपाईँको मालपोत दिइहाल्थ्यो होला नि त।
भनेपछि मालपोत हाकिम साहबको कुरो चाहिँ यो अहिले छानबिनकै प्रक्रिया हो भन्न खोज्नु भएको हो, त्यो कसको जग्गा हो भनेर।
अहिले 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 कसको जग्गा हो भने अहिले छानबिनकै प्रक्रियामा हो।
त्यही त छानबिनको प्रक्रिया हो यो।
अहिले नै यो यसैको जग्गा हो भनेर हामी निर्भर गर्नु उसमा भन्न सक्दैनौँ। अन्त हेर्दै जाउँ, प्रमाणहरू खोज्दै जाउँ, कार्यालयले प्रमाणहरू उ गर्छ, उहाँहरूले पेस गर्नुभएका प्रमाणहरूको आधिकारिकता हामी पनि बुझ्दै जान्छौँ है। त्यसपछि हाम्रो पनि अन्तिम उसमा हामी पनि फिल्डमा जान्छौँ है, फिल्डमा जान्छौँ। फिल्डमा अझ केही नयाँ कुराहरू केही आउँछ कि अहिले उसमै
फेरि एकजनाभन्दा बढीको दाबी विरोध परिसकेपछि हक बेहकमा तेरो मेरोको प्रश्न निरूपण गर्ने मालपोतलाई त्यो अधिकार छैन, अदालत पठाउने प्रक्रियामा जान सक्छ।
हुन सक्छ। अब के हुन्छ, अब अहिले नै यही हुन्छ भने प्रमाण हेर्दै जाउँ, आधिकारिकता उहाँहरूले पेस गरेका प्रमाणहरूको आधिकारिकताहरू बुझ्दै जाउँ, के हुन्छ त्यसपछि मात्रै हुन्छ।
त्यही हुन सक्छ, अहिले नै यो हुन सक्छ।
अहिले नै दर्ता भयो हुन आँटो भन्ने चाहिँ त्यो कुनै कुरा होइन।
नेपाल सरकारले पनि 2 वर्ष म्याद पाएको छ नि त।
पुरै चरणहरू छन् अहिले त।
होइन, चरणहरू थुप्रै छ, हामीले बुझ्नेहरू चरणहरू थुप्रै छ,
प्राविधिक सहितको टोली, नापीको प्राविधिक सहितको टोली जान्छ फिल्डमा, निरीक्षण गर्छ सबै।
भनेपछि यो केसमा अहिलेसम्मको अगाडि चाहिँ मतलब के भएको छ अहिले?
अन्त जम्मा 35 दिने सूचना मात्र,
सूचना निक्लियो, दाबीहरू आए, त्यति मात्रै हो।
त्यति मात्रै, त्यति मात्रै।
त्यति मात्र।
यहीँ छ फाइलै, यहीँ छ, लिएर फाइल लिएर आएको दाबी परेका फाइलहरू यहीँ छन्।
दाबी कसले गरेको छ सर अहिले भन्दाखेरि?
अहिले यो नरसिंह भगवान संरक्षण समितिको शम्भु प्रसाद आचार्य अनि है, अनि अर्को धरान 8 बस्ने लक्ष्मीदेवी मगर।
लक्ष्मी देवी मगर।
उहाँ चाहिँ नातिनी बुहारी
लालबहादुरको।
लालबहादुरको छोरा सुन्दर मगर, सुन्दर मगरको श्रीमती, उहाँहरूको मृत्यु भइसकेकोले म आएको हुँ भनेर उहाँ पनि आउनुभएको छ।
अब त्यो फिल्डबुकमा लालबहादुर भन्ने मात्रै रहेछ नि त फेरि।
लालबहादुर मगरको
हजुर, लालबहादुरको हो भनी सही गर्ने भनेको छ।